मलाई बनाउन बरु प्रधानमन्त्री के, म एक रुपियाँ नलिकन देश चलाउँछु के, म सेवा जनताको सेवा गर्छु गर्न भनेर आउँछु, एक रुपियाँ राज्यको लिन्न के। तिनीहरू जुन अहिले प्रधानमन्त्री भनेर कुर्सीमा बसेका छन्, बच्चाहरूलाई सम्बोधन गर्नु पर्दैन। कति दिनदेखि भोकै तिर्खै जाडोमा यसरी यिनीहरूको तलमाथि ज्यान तलमाथि भने कसले जिम्मा लिने?
अब भनेपछि अहिले बनेको सरकार जेन्जीको होइन भन्नुभयो। दिनौँ अब हिजो मात्रै एकजना नयाँ मन्त्री पनि बनाउनु भएको छ, मन्त्रीमण्डल गठन पनि भइरहेछ।
को मन्त्री बनाए म चिन्दिनँ, म चिन्दिनँ को मन्त्री। बालेन अब प्रधानमन्त्रीको होडबाजी छ अहिले, किनबेच जस्तो के ललिपप बच्चाहरूलाई ललिपप बाँड्न बसे जस्तो सरकार मन्त्री र प्रधानमन्त्रीको होडबाजीमा यहाँ लाइनमा बसेका छन्।
युवाहरूले
देश बनाउन भनेर को आएको छ यो बच्चाहरूलाई? यो बच्चाहरू अहिले यहाँ सडकमा किन आउनु पर्यो के? त्यसको जवाब चाहियो मलाई। म यो निकोलस यिनीहरूलाई हेर्न आएको के कस्तो छ स्थिति भनेर, म काम नपाएर आएको होइन यहाँ।
युवाहरूले जो आशा गरेका व्यक्तिहरू रवि बालेन कुलमानहरू मिल्दै हुनुहुन्छ, उहाँहरू नै अब नयाँ युवा पुस्ताहरूको लागि आशाको भरका।
यिनीहरू सबै लाइनमा हो के, यिनीहरू सबै दलाल हुन्, सबै प्रधानमन्त्रीको कुर्सीमा होडबाजी चल्दैछ के। देश सेवा गर्छु भन्नेहरू यहाँ आउनु पर्यो नि। यो बच्चाहरू कमाउन आएको हो सडकमा, यहाँ यो जाडोमा पुसको जाडोमा यिनीहरू यहाँ पैसा कमाउन आएको हो, देश बनाउँछु भनेर आएको होइन। यिनीहरूलाई कसले सम्बोधन गरेको छ? 5 दिनदेखि सुतिरहेको छ चिसो शीतमा।
तपाईँहरू अहिलेको व्यवस्था विरोधी हो
अहिले के व्यवस्था छ?
छैन?
कुन व्यवस्था? मलाई जवाब दिनुहोस्, कुन व्यवस्था छ अहिले?
अहिलेको संविधान मान्नुहुन्न तपाईँ?
सरकार छ देशमा?
अहिलेको संविधान मान्नुहुन्न तपाईँहरू?
कुन संविधान? कुन संविधानको कुरा गर्दै हुनुहुन्छ?
72मा बनेको संविधान मान्नुहुन्न?
केही संविधानमा टेकेर सुशिला कार्की आएको होइन। सुशिला कार्की संविधान अनुसार प्रधानमन्त्री बनेको हो। जवाब दिनुहोस् न सुशिला कार्की। तपाईँहरू पनि अलिक पढेरै मिडिया यो क्यामेरा लिएर घुम्दै हुनुहुन्छ नि, होइन?
होइन, हामीले पढेका छौँ अहिलेको सरकार त अब जस्तो संविधान विपरीतमा बनेको, तर
बुझ्नु भएको छ नि, सुशिला कार्की यो संविधान अनुसार प्रधानमन्त्री बनेको हो भनेपछि यो संविधान कहाँ छ?
अहिलेको त आवश्यक।
जब कि प्रधानमन्त्रीले नागिसक्यो संविधान भनेपछि संविधान कहाँ छ? संविधान ल्याइदिनुहोस् न, यही आगो लगाइदिन्छु म। कहाँ छ संविधान? प्रधानमन्त्रीले जवाब दिनु पर्यो मलाई। त्यही संविधानमा टेकेर प्रधानमन्त्री कुर्सीमा बस्ने, अनि अहिले संविधान छ भन्ने, कहाँ छ संविधान? यो अन्तरिम सरकार भन्ने अन्तरिम संविधान बनाउने काम गर्नु पर्यो, पहिला व्यवस्था बदल्नु पर्यो। कुर्सीमा मात्रै बस्न आएको अनि बाह्र हर्के बालेन यो के के हो, यिनीहरू सबै दलाल हुन् के?
भनेपछि त तपाईँ
प्रधानमन्त्री कुर्सीको होडबाजी चलिरहेछ।
अहिलेको सरकारसँग तपाईँ असन्तुष्टि हुनुहुँदो रहेछ होइन?
सरकारै छैन, खोइ सरकार? सरकार भए यो बच्चाहरू यहाँ आउनुपर्छ।
यो अहिलेको यो सुशीला सरकारले जुन जेन्जी आन्दोलनको आडमा उहाँहरू सत्तामा पुग्नुभयो, त्यसपछि राज्य, जनता र यहाँको देशको समस्यालाई त सम्बोधन गरेको छैन भन्ने कुरो।
त्यो बच्चाहरू त्यो दिन म कुनै सरकार मान्दिनँ, सरकार छैन। म यिनीहरू यो सडकमा जुन छन् नि, जो मरे त्यसको तिनीहरूको परिवारको घरमा पुगेको छु कि मैले देखाएको छु। बिजोग मैले आफूले नखाएर यिनीहरूलाई मैले खुवाइरहेको छु के। म अहिलेसम्म मिडियामा आएको थिइनँ, म मिडियादेखि भाग्दै हिँड्ने मान्छे हो। आज तपाईँहरूले रिक्वेस्ट गर्दाखेरि मैले दुई शब्द बोलिदिउँ न त भनेर बोल्दैछु होइन। म हस्पिटल पुगेको छु, जेन्जीको जुन असली जेन्जी छन् नि उनीहरूको घरमा पुगेको छु। कति बिजोग छ मैले देखाएको छु के। मैले खाना राखेको चामल सुद्धा बोकेर गएको छु के मैले। तर म ऊ आशिका तामाङ जस्तो भिडियो बनाएर हाल्दिनँ नि त। म त्यसै अहिले काम उहाँ आफै ज्वरो आएर सुतेको मान्छे 5 दिन भइसक्यो, यो बच्चालाई केही हुन्छ कि भनेर म हेर्न आएको।
यो अहिलेको सुशीला सरकारले वास्तवमा देश र जनताको लागि अलिकति गम्भीर भएर सोचेर एउटा सत्तामा गएको हो भनेदेखि सम्बोधन हुन्थ्यो होला नि त, तर त्यो सम्बोधन भएको छैन त।
कति आश थियो, कति आश थियो। हिजो सबै बधाई दिने मलाई, तर मलाई त्यति नै बेला थाहा थियो जब यिनी संविधान विपरीत प्रधानमन्त्री बन्या हो नि त होइन। त्यो बेला नै थाहा थियो के मलाई। मैले सबैले त्यहाँ फेसबुक र टिकटक इन्स्टाग्रामतिर बधाईको लहर चलिरहेको थियो, मैले अहिलेसम्म बधाई दिएको छैन, किनभने म पहिला यिनको काम हेर्छु। यिनले जुन ठुला ठुला भाषण गरेकी थिइन् नि, कठघरा हत्यारालाई कठघरामा 5 दिनभित्र ल्याउँछु भनेर, खोइ खोइ के
त्यो त उहाँको वचन बोली मात्रै हो नि त, त्यो त तपाईँ हामीले बुझ्ने छौँ त।
बोलेको?
यो
पुरानोले त्यही बोलेरै खायो। अहिले रविले के भन्थ्यो? बाघले मासु खाँदैन भन्थ्यो। अहिले मलाई मान्छे हुन देऊ भन्दैछ। कसरी निस्क्यो रवि? कसले निकाल्यो? किन निकाल्यो? यी सबै प्रधानमन्त्रीको लाइनमा छन् होइन। प्रधानमन्त्रीको लाइनमा हुनेले जेन्जीको आवाज, जेन्जीहरूको डिमान्ड, उनीहरूको माग के छ त्यो पुर्याउनु पर्यो कि अब हुने प्रधानमन्त्रीले।
मुख्यतः अहिले सुशीला कार्कीलाई तपाईँको अनुरोध चाहिँ के छ? किनभने उहाँ हिजो
अनुरोध गर्नुपर्ने, मैले अनुरोध गर्नुपर्ने।
प्रधान न्यायाधीश होइन, तपाईँलाई मैले प्रश्न के गरेँ भने प्रधान न्यायाधीश भइसकेको मान्छेले अहिले देशमा यत्रो आन्दोलन भयो, यत्रो मान्छेको चाहिँ ज्यान गयो होइन, यो बेलामा त उहाँले त अभिभावक भएर यो देशमा चाहिँ यसरी जानु पर्यो भनेर आमा बनेर एउटा अभिभावक गर्नुपर्ने, उहाँ आफै कुर्सीमा जानुभयो नि त।
आमा अरे कसको आमा, कसको आमा त, कसको आमा? यो बच्चाहरू यहाँ सडकमा सुतेको 5 दिनदेखि त्यो आमाको मन दुख्दैन? म पनि एउटा आमा हुँ, म सहन नसकेर आएको। अहिले भोलि भेट्छु कि भेट्दिनँ भन्ने भयो के मलाई। यस्तै हो भनेदेखि यो ज्यानको जिम्मा कसले लिन्छ? कहाँ छ सरकार? यो आँखा देख्ने अन्धो, कान सुन्ने बहिरो, बोल्न जान्ने गुङ्गो सरकार हो के त्यो भन्छु म। यो पुर्याइदिनु।
हिजो प्रधान न्यायाधीश हुने बेलादेखि नै उहाँ त त्यही बाटोबाट लागेर पुगेको थियो नि त
हिजो के गरिन् कसो गरिन् त्यो मलाई त्यो प्रधान न्यायाधीश हुँदाखेरिका हिजोको सरकार, हिजो ओलीले के गर्यो, देउवाले के गर्यो, प्रचण्डले के गर्यो, यिनले प्रधान न्यायाधीश हुँदा के गरिन्, हिजो कुरा सक्यो, हिस्ट्री इतिहास भयो।
होइन।
आज सम्बोधन, आज र भोलि हेर्नु पर्यो हामीले। अब के पायौँ त? यत्रो बच्चाहरू मर्यो, 76जना बच्चाहरू गए, तिनीहरूको घरमा आज प्यारेन्ट्सहरू बाबुआमाहरूमाथि के बितिरहेछ, खोइ सम्बोधन गरे? अहिले हस्पिटलमा भएका घाइतेहरू त्यो हेर्न गएर भिडियो बनाएर हुन्छ? उनीहरूको माग सम्बोधन गर्नु पर्दैन?
उहाँलाई त अनि प्रधानमन्त्री कार्यालयमा उहाँलाई भत्ता खानु र प्रधानमन्त्रीको कुर्सीमा बस्नै व्यस्त छ, अनि कहाँ त्यो सम्बोधन हुन्छ?
त्यसको साटो मलाई लगेर राख न, अहिले समातिदिन्छु ल, बिना एक रुपियाँ राज्यको एक रुपियाँ नलिकन सेवा गर्छु जनता र देशको। सक्छौ?
भनेपछि तपाईँलाई यो सुशीला सरकारले
म नि पोलिटिकल साइन्स पढेर आएको, 46 सालको आन्दोलनमा मेची क्याम्पसबाट म क्याम्पस छोड्न बाध्य भएर काठमाडौँ आएँ भागेर। 62-63 सालमा जागिर गुमाएँ। अहिले 82 सालमा आउँदा मेरो छोराछोरी श्रीमान कोही पनि छैन, म बुढेसकालमा एक्लै घर रुँगेर बसेको छु। किन?
भनेपछि तपाईँले पनि यो राजनीतिदेखि लिएर हिजोको व्यवस्थालाई राम्ररी बुझ्नु भएको छ, तर आजको यो व्यवस्थाले चाहिँ फेरि पनि जनता
फुर्सदमा आउनुहोस् के, मेरो इन्टरभ्यू लिन मेरो घरमा, मेरो फुर्सदमा आउनु के। म तपाईँलाई 36 सालदेखिको कहानी सुनाउँ, जबकि म बच्चा थिएँ, जनमत सङ्ग्रह त्यति बेला वीरेन्द्रले 2036 सालमा गरेको थियो नि, त्यो बेलादेखिको याद छ के मलाई।
हामीलाई छोटोमा
पञ्चायत कस्तो थियो र पञ्चायत विरुद्ध त्यति बेलाको माहौल कस्तो थियो। यिनीहरू जुन अहिले छ नि टाउको काटेर प्रधानमन्त्री भएका, अहिले पनि लाज शरम नभएर लुगा चाहिँ लगाएका छन्, तर लाज भने छोप्न सकेका छैनन् के। त्यही झापामा टाउको काटेर आउनेहरू, तिनीहरूदेखिको हिस्ट्री, 28 सालदेखिको हिस्ट्री म भनिदिन्छु।
होइन, हामीलाई छोटोमा चाहिँ जेनजी यो सरकार अब यसले जनताको माग सम्बोधन गरेन, हत्याराको चाहिँ कारवाही गर्न सकेन भने उहाँहरूलाई चाहिँ अब तपाईँको विकल्पमा चाहिँ के भन्नुहुन्छ अन्तिममा?
तर मलाई हिस्ट्री विकल्प पहिला जेनजीको डिमान्ड पुरा हुनु पर्यो के, त्यसपछि चुनाव हुने हो कि सरकार बदल्ने हो कि प्रधानमन्त्री जो आए पनि जेनजी सम्बोधन हुनु पर्यो। जुन असली जेनजी, त्यो जुन अहिले यहाँ पानी बाँडेर गएका पुगेका छन् नि रातो ज्याकेट टल्काउँदै, तिनीहरू त दलाल देश बेच्न आएका, कसले बुझेको छैन। तर मैले भन्दैछु नि, अहिलेको सरकार आँखा देख्ने अन्धो, कान सुन्ने बहिरो र बोल्न जान्ने लाटो गुङ्गो, त्यो सरकार हो क्या अहिलेको। बुझ्नुभयो?
हस् त, तपाईँलाई धन्यवाद।